हेलो एन्ड नमस्कार साथीहरू, तपाईहरुले कहीँ कतै विकसित देश जापानको बारेमा त सुन्नुभएकै होला। सूर्य उदयको देश अथवा विश्वको तेस्रो शक्तिशाली देश भनेर चिनिने यो देशको बारेमा आज म तपाईहरुलाई पाँचवटा रोमाञ्चक तथ्यहरू बताउन गइरहेको छु। स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल नेपटिप्स अफिसियलमा। फ्याक्ट नम्बर 5, जापानमा सरसफाइ पनि शिक्षाको भाग हो। जापानमा नियम र कानुन भनेको सबैभन्दा ठुलो कुरा हो। त्यसैले जापानको अधिकांश विद्यालयहरूमा विद्यार्थीहरूलाई बच्चैदेखि आफ्नो कक्षाकोठा, शौचालय तथा विद्यालय सरसफाइ गराइन्छ। उनीहरूको मान्यता अनुसार नियम र कानुन भनेको बच्चैदेखि सिकाउनुपर्छ। छैन त अचम्मको कुरा? सोच्नुहोस् त, यदि हाम्रो देशमा यस्तो भइदिएको भए अथवा हामी यसरी हुर्किदिएको भए। फ्याक्ट नम्बर 4, जापानमा वर्षमा 1500 भन्दा बढीचोटि भुइँचालो जान्छ। जापान भुइँचालो जाने देशहरूमा नम्बर 1 मा पर्छ। अब तपाईहरूले सोच्न सक्नुहुन्छ, वर्षमा 1500 भन्दा बढीचोटि भनेपछि कममा पनि दिनमा एकचोटि जति, अनि यति धेरै भुइँचालो जाँदा त्यहाँ कुनै प्रकारको क्षति हुँदैन? यस्ता खालका प्रश्नहरू तपाईँको मनमा आउन सक्छ। हो साथीहरू, यति धेरै भुइँचालो जाँदा पनि जापानमा कुनै प्रकारको क्षति हुँदैन, किनभने जापान टेक्नोलोजीमा धेरै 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 नै अगाडि छ। फ्याक्ट नम्बर 3, विश्वमा सबैभन्दा बढी भेन्डिङ मसिन भएको देश। हो साथीहरू, जापान विश्वमा सबैभन्दा बढी भेन्डिङ मसिन भएको देश भनेर चिनिन्छ। भेन्डिङ मसिन भनेको यस्तो खालको मसिन जहाँ तपाईँले आफूले चाहेको वस्तु सजिलै पैसा हालेर किन्न सक्नुहुन्छ। टेक्नोलोजीमा जापान विश्वका नामी देशहरूभन्दा पनि अगाडि छ। विश्वमा अरू देशमा रहेका भेन्डिङ मसिनभन्दा छुट्टै खालका भेन्डिङ मसिनहरू पनि तपाईँले जापानमा देख्न सक्नुहुन्छ। जापानमा बाटोमा हरेक 100 मिटरको दूरीमा तपाईँले एउटा भेन्डिङ मसिन देख्न सक्नुहुन्छ। सरल रूपमा भन्ने हो भने विश्वमा रहेका जति पनि भेन्डिङ मसिनहरू छन् तिनीहरूलाई जोड्दा पनि त्योभन्दा बढी भेन्डिङ मसिन तपाईँले जापानमा नै पाउनुहुन्छ। फ्याक्ट नम्बर 2, जापान हिंसात्मक गतिविधि नहुने देशहरूमा टपमा पर्छ। मैले अघि नै भनेको जस्तै जापानको नियम र कानुन एकदमै कडा छ। जापान संसारकै सुरक्षित देशमा पर्छ। यहाँ हिंसात्मक गतिविधिहरू भनेको सानातिना चोरीहरू मात्रै हुन्। जापानमा ठुला ठुला हिंसात्मक गतिविधिहरू भनेको वार्षिक रूपमा एउटा अथवा दुईटा जति मात्रै सुनिन्छ। फ्याक्ट नम्बर 1, जापानमा बुढाहरूको सङ्ख्या बच्चाहरूको भन्दा बढी छ। हो साथीहरू, सुन्दा अचम्म लाग्न सक्छ, तर यो कुरा सत्य हो। यस्तो हुनुको कारण जापानिज नागरिकहरू आफ्नो काममा यति व्यस्त छन् कि उनीहरूसँग परिवार नियोजनको लागि नै समय छैन। त्यसैले जापानको जन्मदर एकदमै कम छ। त्यसैगरी जापानिज मानिसहरूको औसत आयु 84 वर्ष छ। जापानमा 100 वर्षसम्म बाँच्नु कुनै ठुलो कुरा होइन। जापानमा 100 वर्षसम्मका बुढापाकाहरू थुप्रै देख्न सकिन्छ। एक्स्ट्रा फ्याक्ट, जापानको कुल जनसङ्ख्या 126.5 मिलियन छ। त्यसैगरी जापानको क्षेत्रफल 3,77,915 किलोमिटर स्क्वायर छ। जापानको राजधानी टोकियो हो। यो सहर विश्वको सबैभन्दा ठुलो र महँगो सहर पनि हो। जापानको पैसा र नेपालको पैसामा खासै अन्तर छैन, लगभग बराबर नै छ। आशा छ तपाईहरूलाई यो भिडियो मन परेको छ। यदि मन परेको छ भने कृपया लाइक, सेयर र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा यस्तै रमाइला भिडियोहरू लिएर आउने नै छु। अहिलेलाई हस्त, नमस्कार, गुड बाई।